साथीहरू, हाम्रो आज यहाँ पार्टी उटी चल्दैछ।
भने त म त
यसलाई सेरेमनी भनौँ, समारोह भनौँ न।
खाएको
सेरेमनी फ्यामिली ग्यादरिङ भन्दा बेटर।
यो हाम्रो फ्यामिली ग्यादरिङ भनौँ अथवा यो के भन्ने, यो चाहिँ
अब गर्नुहुन्न त्यति भने अब पनि तातो बाल है,
बङ्गुरको हो। हाम्रो म्याडम हुनुहुन्छ, हाम्रो भान्जी,
सानो सानो बाल है, आएको सानो सानो बाल अलिक
ल साइडमा आउनु, आगो साइडमा गरौँ।
माइली भान्जी,
अग्लो बनाएको छ, थोरै होचो बनाउनु पर्छ त्यो भार चाहिँ।
राम्रो हुँदैछ नि?
होइन मामा, यो के अरे कोपा अग्लो फेरि होचो भन्ने चाँडै आगो बलेर ऊ हुन्छ कि डढिहाल्छ।
हो, यता हेर्नु त मिस।
यहाँ ऊ अलिकति ऊ छ,
ओहो, हाम्रो मेरो भान्जी, ठुलो भान्जी अनिसा भान्जी। ल यहाँ please have your seat please.
त्यो
Please तपाईँ बस्नु, thank you, but you can sit there.
अनि
अलिक नजिक पऱ्यो क्या त्यो माथि।
हाम्रो बुवा हुनुहुन्छ, त्यसै गरी भेनाजु।
विचार गरेर बरु यतापट्टि बनाउनु पर्थ्यो रहेछ।
ल
फेरि के तपाईँको यो त बतास आएर
अब चल्दैछ है। मेरो कान्छी दिदी अलिकता शरीरमा अस्वस्थ भएर थोरै म पिरमा छु, तर अब ठिक हुन्छ।
बनाउनु पर्दैन हो, त्यो उखाएको त्यहाँ माथि
हाम्रो
बाँस
कार्यक्रमहरू यस्तो चलिरहेको छ।
ल म निकालिदिन्छु।
प्रिय मित्रहरू, तपाईँहरू पनि कहाँ कस्तो अवस्था हुनुहुन्छ? म आज हाम्रो
बरु एउटा जस्ता चाहिँ झिकेर माछा
साइलो दाईलाई
साग खान्न त्यस्तै बङ्गुरको मासुमा
जस्ता लाउँदा राम्रो हुन्छ है।
पर्दैन होला, हाम्रो साइलो दाईलाई आज धेरै सम्झिरहेछु।
यो उपरमा क्या यहाँ
खाने
जस्ता यहाँ आगो बाल्छ नि अलिक मन पऱ्यो।
बङ्गुर यसरी मेहनत हुँदैछ। अनि
यता हल्का आगो ठुलो भएर
हाम्रोतिर त्यस्तो छ है।
दिएर पकाउनु
सो
अलि ऊ भएछ।
हाम्रो साइलो दाई धेरै सम्झेँ मैले तपाईँलाई।
बिग्रेको छ अर्को चाहिँ होला।
यो हेर्दा त के भान्जी,
हाम्रो होलियनको पानी चिलिम फल्दैछ, मासु रेडी भयो।
भान्जी के हो, हेर्दा त आलु जस्तै देख्छु त म। यहाँ हेर्दा त ठ्याक्कै हेर्नु न, आलुको पिसेस जस्तै देख्छु।
यो भयो हो।
के हो यो?
हजुर, यता मासतिर राख्दै गर्नु यो म्यारिनेट
पट्ट लाएर मैले अमिलो अचार बनाएको
पोर्क हो, म्यारिनेट हो।
गरेको हो। हजुर।
ल ल ल,
त्यो म्यारिनेट नभए चाहिँ सेकुवा हुँदैछ,
ए
सेकुवा त होइन, यो त पकुवै भयो, सेकुवाउनु पर्ने।
सेकाउँदैछौँ हामीले आगोमा।
तपाईँहरूलाई यस्तो कतिको मनपर्छ साथीहरू? मनपर्छ भने भिडियो हेरेर सेयर र के अरे
तिम्रो पल्ला हो यो हुलियाको माथि
आजबाट बल्ल सास फेर्छ।
लाइक कमेन्ट प्लिज है।
एकछिन पस्दैन क्या।
मन पर्दैन भने तपाईँहरू सतर्क रहनुहोला।
राम्रो छ छोरा चाहिँ।
सबैजना ननभेज हुन्छ भन्ने छैन, भेजिटेरियन पनि हुन्छ।
फेरि मरिहाल्यो। ए हुन्छ हुन्छ।
त्यहाँदेखि उठेर
अलिक ठुल्ठुलो चाहिँ दाउरा ल्याएर लाउनु पर्ने हो परबाट, त्यो नचिरिकन।
के हुँदैन, खानेकुरा त राम्की नखाने, खान्छु भनेको कुरा त बाहिर नै हेर्न दिइहाल्नुपर्छ।
अनि यस्तो छ।
हो भने राति यो विशालले भन्दा पनि ज्वरो यो थकान र उसले आएको हो कि छामारालाई थकान भयो अनि राम्रोसित खानेकुराहरू भएन, पानी
अनि हाम्रो हेमकला म्याडम कस्तो हुँदैछ महसुस?
कस्तो कस्तो नि खुसी न खुसी यहाँ म त
लाग्यो नि त।
बल्लै
मासु खान पाएर
सरम पो लाग्यो है भनेको सुन्दा पनि। ल खुसी हो है यसरी
भुइँमा खुट्टै छैन,
ढङ्ग रङ्ग त फेरि बोलेको। ल साथीहरू है,
फेरि आगो फुकिहाल्यो।
फेरि ज्वरो आउनु थाल्यो त।
मेरो श्रीमती चाहिँ कुलुङ राई हो, अनि उनीहरू चाहिँ भाषा बोल्छन्, त्यही भएर
ज्वरो आएको छैन।
आएको छैन।
मनको कुरा व्यक्त गर्न सक्दैन।
थाहा छैन भाइलाई त चटपटे फेरि अर्कोचोटि खुवाएँ भने म काठमाडौँ नै पुर्याउँछु होला त।
न
अब
चट्टै भन र
त्यो होइन।
चट्टै बनाइदिन्छु यसलाई त मैले अर्कोचोटिसम्म चटपटे खायो।
ल ल साथीहरू,
हिजो यसलाई।
हामीलाई नि चट्टै हुँदा खानु भने मान्नै मानेन।
हाम्रो फ्यामिली ग्यादरिङ नै भन्नुपर्छ यसलाई।
खानेकुरा मन लागेको कुरा त बनाइहाल्ने हो म।
सो
त्यही भएर अनि यति बेलुका बङ्गुरको मासु र साग खान मन लाग्यो है, मम्मीलाई बनाइदिनु भने त म उता shopping गर्नु गएँ, बङ्गुरको मासु र साग बनाइदिएको छ, खाएपछि भोलि बेलुका त च्वाट्टै हो होला नाम चरा त।
यस्तो अवस्थामा छौँ। सबैजनाले like, comment and please
ल।
हो त, बङ्गुरको मासु र साग खानु मन लागेको छ मम्मी भनेको चाहिँ बनाइदिनु भएको रहेछ।
subscribe पनि गरिदिनु होला है। ल,
उता बाहिर गएर आएको थिएँ, गाडी गर्दै गर्दै
thank you for watching everyone, love you all.
तपाईँको।